नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो आजको यो पोडकास्टको नयाँ एपिसोडमा र म सुदर्शन पौड्याल।
म सम्बित भट्टराई। हामी 80को दशकमा सँगसँगै एउटा स्कुलमा पढेको दुईजना साथीहरू। अहिले हामी चाहिँ यो पडकास्टबाट विभिन्न पृष्ठभूमिका मानिसहरूलाई ल्याएर यहाँ चाहिँ रमाइलो संवाद गर्ने प्रयास गर्दछौँ।
हो, र हाम्रो यो आजको यो चौथो एपिसोड हो र आजको एपिसोड चाहिँ अलि पृथक छ। के अर्थमा पृथक छ भने आज हामी हाम्रै मित्र जीवन शाहीसँग कुरा गर्दैछौँ।
जीवन कहिले उकालो कहिले जीवन ओह्रालो, जीवन कहिले उकालो कहिले जीवन ओह्रालो।
जीवन शाहीको जीवन एउटा सिनेमाको कथाभन्दा कुनै कमी छैन।
बाल्यकालमा दुःख पहिचान लुकाउनु परेको समय, अनि त्यसपछि फेरि सङ्घर्ष, अनि आजको सफल उद्यमी र कलाकार बन्नेसम्मको यात्रा, यो चाहिँ जीवन शाहीको जीवनको समरी हो।
कहिले जीवन रक एन्ड रोल, कहिले जीवन गुन्द्रुकको झोल।
र हामी तिनजना 30 वर्षभन्दा पनि लामो समयपछि फेरि भेटिएका छौँ। हाम्रो स्कुल जीवन सिद्धिसकेपछि हामीहरू छुट्टियौँ र अहिले आएर सोसियल मिडियाको माध्यमबाट, सामाजिक सञ्जालको माध्यमबाट हामीहरू फेरि भेटिएका छौँ।
सही हो सुदर्शन। जीवनको कथा चाहिँ रमाइलो नरमाइलो, उसको जीवनमा परेको सङ्घर्ष, दुर्घटना, त्यो बेलाको उच्च वर्गबाट भएको थिचोमिचो, यसै सबैको सङ्गालो चाहिँ जीवनको कथा हो।
हो।
त्यसैमा हामी चाहिँ लाग्नेछौँ।
माया कहिले साटा साटा, कहिले माया काटा काटा, जीवन भन्नु यस्तै नै हो, माया पनि त्यस्तै नै हो।
र त्योभन्दा पहिले यहाँहरूलाई नम्र निवेदन, हाम्रो यो पोडकास्ट अन्त्यसम्म हेरिदिनुहोला र च्यानललाई सब्सक्राइब र लाइक पनि गरिदिनु होला गर्नुभएको छैन भने।
जीवन कहिले उकालो कहिले जीवन ओह्रालो, कहिले जीवन रक एन्ड रोल, कहिले जीवन गुन्द्रुकको झोल। जीवन कहिले उकालो कहिले जीवन ओह्रालो।
नमस्ते सबैमा। यो मौका दिनुभएकोमा म दुवैजना साथीहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। सर्वप्रथम हाम्रो सुदर्शन र सम्बित साथीलाई। अब खासमा मेरो चाहिँ भानुभक्त स्कुलमा मैले 2037 साल सालबाट क्लास वानमा मैले जोइन गरेको थिएँ। अब त्यो बेलामा त्यो स्कुलमा तपाईँको अब के छ भन्दाखेरि त्यो स्कुलमा भर्ना हुनु चाहिँ एउटा चुनौती, एउटा च्यालेन्जिङ नै थियो। अनि त्यो बेलाको हाम्रो प्रधान अध्यापक हाम्रो वासुदेव गजुरेल सर चाहिँ फेरि कसैको पनि दबाबमा आएर काम नगर्ने मान्छे। त्यतिखेर तपाईँको हजुर
यहाँनिर अलिकति प्रस्ट्याउँ, हामी भानुभक्त स्कुल भन्नाले महाराजगञ्ज पानीपोखरीको भानुभक्त मेमोरियल माध्यमिक विद्यालयको कुरा गर्दैछौँ, होइन त?
हजुर हजुर। अनि त्यसपछि अब म चाहिँ छनौट भएँ र महाराजगञ्जबाट गएका अरू कोही हामीभन्दा अलिकति हुने खाने मान्छेका छोराछोरीहरू कोही कोही त्यो अन्तर्वार्ता यानि कि इन्टरभ्यूमा चाहिँ इन्टरभ्यूबाट छनौट नभएको कारणले उनीहरू त्यो स्कुलमा कन्टिन्यू गर्न सकेनन्। अनि त्यो कारणले पनि मेरो त्यो महाराजगञ्ज एरियामा चाहिँ अब भनौँ न जीवन चाहिँ राम्रो पढ्ने विद्यार्थी भनेर म त्यसरी चिनेँ सुरुमा। त्यो चाहिँ 2037 सालको कुरा थियो। अब त्यसपछि आएर 2038 सालमा चाहिँ पौष महिनाको 15 गतेको दिनमा बुवाको चाहिँ एउटा एक्सिडेन्ट भयो। त्यो पनि एउटा सम्भ्रान्त परिवारकोबाट भएको कारणले अब बुवाको चाहिँ वीर हस्पिटलमा लगेर उपचारको क्रममा बुवा बित्नुभयो। अनि त्यसपछि मेरो सङ्घर्षको दिनहरू सुरु भयो। साँच्चै नै भन्नुपर्दा 2038 साल पौष 15 गते शनिबार उहाँ बित्नुभयो।
यो
अनि त्यो दिनदेखि चाहिँ होइन, अब हामी चारजना थियौँ, मेरो आमा, म, मेरो दिदी र मेरो बहिनी। त्यहाँबाट हाम्रो सङ्घर्षको दिनहरू सुरु भयो।
यो चाहिँ अलिकति प्रश्नाउँदाखेरि जीवन, यो सवारी दुर्घटनामा एउटा सम्भ्रान्त परिवार, त्यो बेलाको सम्भ्रान्त परिवारको एउटा मान्छेले रातिको समयमा तिम्रो बुवा बाटोमा हिँडिरहनु हुँदाखेरि सवारीले हिर्काएर उहाँको चाहिँ नि दुर्घटनामा ऊ भएको होइन त?
हिँडेको बेलामा ठक्कर।
हो, अब खासमा मेरो बुवा चाहिँ होइन, त्यो हान्ने मान्छेले पनि इन्टेन्सनली हान्छु भनेर हानेको चाहिँ हो जस्तो मलाई चाहिँ अलिकति लागेको छैन।
होइन,
तर त्यो भइसके पछाडि होइन कुनै कम्पन्सेसनका कुराहरू थिए होलान् या अरू उहाँहरूले गर्नुपर्ने दायित्वहरू धेरै थिए होइन, तर उहाँहरूले केही पनि गर्नु भएन।
होइन, क्षतिपूर्ति केही पनि गरेनन् है, के पनि त्यो कुरालाई एकदम लुकाएरै राखियो होइन त?
त्यो कुरा चाहिँ यत्तिकै सेलाएर गयो होइन, एकदम रहस्यमय तरिकाले नै भयो। त्यसपछि चाहिँ अब हाम्रो सङ्घर्ष, हाम्रो दुःखका दिनहरू सुरु भए। मेरो आमाले चाहिँ त्यसपछि बाहिर पनि काम गरेर अब पैसा कमाउनु पर्ने होइन, घरको भित्र पनि काम गर्नुपर्ने। अब दिदी पनि अब 11, 12, 13 वर्षको हुनुहुन्थ्यो। दिदीले चाहिँ अलिअलि भित्रको कामहरू गर्ने, अनि दिदीको पढाइ पनि बिग्रियो होइन।
अनि यहाँनिर जीवन आफू कति वर्षको थियौँ हामी?
दिदीले, म 8 वर्षको थिएँ हजुर।
8 वर्षको। 8 वर्षको उमेरमा बुवाको छाया गयो होइन?
मबाट मेरो बुवाको होइन काख छिनियो भनौँ न अब होइन, भन्नुपर्दा होइन त्यस्तो भयो।
हो।
अनि दिदी अब बिचरो 4 क्लाससम्म मात्र पढ्नुभयो दिदीले, त्यसपछि दिदीको पढाइ कन्टिन्यू भएन। तर मेरो पढाइ चाहिँ कन्टिन्यू नै अगाडि बढ्यो होइन। अब मसँग विकल्प के थियो भने पढ्नुपर्छ र राम्रो राम्रो पढेर मैले भोलिको दिनमा चाहिँ जागिर खानुपर्छ भन्ने मेरो दिमागमा थियो, अरू केही पनि थिएन होइन। अनि त्यसरी नै गरेँ होइन। अनि 2047 सालमा
तिमी त्यो बेलामा त्यसो भए यो 2037 सालमा तिमी भानुभक्त जोइन भयो होइन? एक क्लासमा पढ्यौ?
एक क्लासमा म पढ्थेँ हजुर, म एक क्लासमा पढ्थेँ।
यो घटना, तिम्रो बुवाको घटना चाहिँ 2038 सालमा भयो।
38 सालमा म कक्षा 2 मा पढ्थेँ, 2 को अब पास आउट हुने बेलामा ठ्याक्कै रिजल्ट त त्यो टाइममा पौषको 15 गते नै हुने गर्थ्यो फेरि।
कक्षा दुईमा पढ्दा।
हो।
त्यो दिनको तिमीलाई सम्झना छ? तिम्रो सम्झनामा त्यो जब बुवाको चाहिँ नि त्यसरी भयो, दुर्घटना भयो?
यस्तो सम्झना किन नहुनु, अब म 8 क्लासको 8 वर्षको म बुझ्ने नै भइसकेको थिएँ। मेरो बाजे रुनुभयो, हामी शनिबारको दिन सुतिरहेका थियौँ अनि बाहिरबाट चाहिँ नक होइन खटखट आवाज आउनु भयो, भाउजू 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 भनेर भन्नुभयो। हामी सुतिरहेका थियौँ, करिब करिब 7-8 बजे बिहानको कुरा हो। बुवा चाहिँ 4 बजे नै बुवाले प्राण त्यागिसक्नु भएको थियो। अनि भाउजू भनेर होइन नक भयो, त्यसपछि ढोका सोका खोलेपछि दाइ हुनुहुन्न, दाइ बित्नु भयो भन्ने कुराहरू भयो। मेरो बाजे रुन थाल्नु भयो होइन, अलिकति त्यस्तै खालको माहौल बन्यो त्यस्तै।
त्यो भनाइको मतलब बुवाको दुर्घटना भइसकेपछि पनि तिमीलाई, तिम्रो आमालाई थाहा थिएन यो कुरा। जब उहाँ प्राण त्याग्नुभयो अनि मात्रै थाहा भयो।
हो, त्यसपछि मात्र थाहा भयो, किन राति 12 बजेको कुरा अब हामी त सुतिरहेका थियौँ होइन। अब त्यो त राति 12 बजे त अब अहिले जस्तो मोबाइलको युग थिएन त्यतिखेर, टेलिफोन त पछि आयो होइन, अब कम्युनिकेट थिएन।
थिएन, थिएन।
बुवा बाहिर जानुभएको त्यो चाहिँ थाहा थियो, शुक्रबार जानुभयो होइन राति, अनि एक्सिडेन्ट भयो, बुवा बितिसकेपछि बल्ल हामीले थाहा पायौँ।
नामको कुरामा जाउँ, यो थरको कुरामा जाउँ है।
हो, म अलिकति
तिम्रो नाम चाहिँ नि हामीले चाहिँ खड्का भनेर चिनेको होइन?
हो।
मैले त भर्खर
अब के भयो भन्दाखेरि मेरो काकाले चाहिँ मलाई लिएर जानुभएको, किनभने काका अलिकति पढे लेखेको होइन, बुवा चाहिँ थोरै पढेको, काकाले चाहिँ अलि धेरै पढेको। अनि बुवा काकाले लिएर जानुभयो, मेरो नाम चाहिँ जीवन खड्गी भनेरै भर्ना गरियो। अनि पछि चाहिँ त्यो लेख्दै जाने क्रममा त्यो मेरो क्लासको टिचर जो हुनुहुन्छ, क्लास टिचर, अब कक्षा शिक्षिका भन्ने चलन थियो त्यो टाइममा, अहिले क्लास टिचर हामी भन्छौँ।
हो, हो।
सो उहाँ चाहिँ उमा म्याम हुनुहुन्थ्यो, हामी उमा मिस भन्थ्यौँ। अनि उहाँले चाहिँ मेरो जीवन खड्गीबाट उहाँले चाहिँ जीवन खड्गा लेखिदिनु भयो, जीवन खड्गामा आयो होइन।
ए,
र बिस्तारै त्यो कालान्तरमा 2 क्लास र 3 क्लाससम्म हुँदाखेरि त्यो खड्गाबाट खड्कामा आयो क्या, खड्का आयो।
खड्गा लेख्नु होइन?
अब खड्का भनेको त छेत्री हो होइन।
हो, हो, हो,
अब म चाहिँ खास खड्गी भनेको चाहिँ अब अझ भन्नुपर्ने हो भने कसाई हो खासमा चाहिँ होइन।
हो, हो,
अनि अलिकति दलितमै हामी पर्छौँ है, त्यो छ होइन।
हो, हो।
अनि हामी काठमाडौँमा बसेको कारणले अलिकति केही फरक अनुभव त छँदैछ होइन। तर अब स्कुलमा पढ्दाखेरि त्यो बाहुन छेत्री साथीहरू थुप्रै थिए, अनि टिचरहरू पनि हुनुहुन्थ्यो होइन। अनि मलाई चाहिँ एक प्रकारको होइन अब यो खड्कै भयो भने पनि ठिकै छ भनेर त्यो खड्कालाई तत्काल हामीले चाहिँ करेक्सन गर्नेतिर लागेनौँ।
यसमा एउटा क्वेसन सोधौँ। उहाँ त्यो जुन मिस भन्यो नि तिमीले, उमा मिस कि उषा miss?
Uma ma'am, Uma miss.
Uma Uma miss, Uma मिसले इन्टेन्सनली गर्नुभयो कि झुक्केर भएको कि कस्तो हो?
अब सायद लेख्ने क्रममा उहाँले अब केही मिस्टेक भएको होला, इन्टेन्सनली गरेको चाहिँ म भन्दिनँ होइन। मलाई एकदम मनपर्ने मिस हो। अब अहिले उहाँ कहाँ हुनुहुन्छ, के हुनुहुन्छ होइन, पछि उहाँले छोड्नु पनि भयो। अनि 2 क्लासमा होइन दिपक गेवाली सर भन्ने क्लास टिचर हुनुहुन्थ्यो, अहिले पनि उहाँसँग
दिपक गेवाली सरसँग अहिले पनि कन्ट्याक्टमा हुनुहुन्छ हाम्रो, मेरो पनि
अहिले छ। अनि क्लास 3मा होइन, अनि त्यसपछि आएर अरू टिचरहरू हुनुभयो होइन बिस्तारै नै। अनि त्यो मार्कसिटमा खड्का भनेर लेख्ने चलन भयो होइन। र अब कन्टिन्युसली यो प्रोसेस चाहिँ 2047 सालको टेस्ट परीक्षा दिँदासम्म मेरो नाम चाहिँ जीवन साई नै थियो, मतलब जीवन खड्कै थियो।
हो
अनि टेस्ट परीक्षा पछि एउटा फर्म भर्न लगाइन्थ्यो, त्यो अन्तिम, अब आफूहरूलाई कतिको याद छ होइन, त्यो नै अन्तिम हुने थियो।
हो हो हो।
अनि त्यो बेलामा चाहिँ मैले हिट गरेर त्यसमा चाहिँ जीवन खड्काको ठाउँमा होइन अनि एउटा निवेदन दिएर जीवन साई भनेर चाहिँ होइन त्यहाँ चाहिँ करेक्सन गरियो।
हो।
त्यो बेलाको होइन हाम्रो प्रधान अध्यापक हाम्रो राजकुमार ठकुरी सरले पनि मलाई होइन सोध्नुभयो, मलाई म र मेरो काकालाई सोध्नुभयो, अब त तिमी अर्कै मान्छे भयो त, यहाँ जीवन खड्का छ, अब तिम्रो निवेदनमा जीवन साई छ होइन, यो जीवन साई र जीवन खड्का भने मान्छे त फरक फरक हुने भयो भनेर त्यो भन्नुभयो।
ठकुरी।
अनि मेरो काकाले चाहिँ त्यसलाई अब प्रिन्सिपललाई पनि थाहा थिएन, अनि मेरो काकाले चाहिँ बुझाउनु भयो यस्तो यस्तो भएको हो भनेर होइन भन्नुभयो।
भनेपछि उहाँलाई पनि थाहा थिएन।
ए
र त्यो चिज होइन अनि भनौँ न त्यहाँ करेक्सन गरेर निवेदन दिएर त्यहाँबाट होइन अनि राजकुमार सरले त्यसमा सिग्नेचर नगरिकन त्यो फर्म जाँदैन थियो फेरि। त्यसरी होइन चाहिँ मेरो चाहिँ रिभिल भयो, त्यो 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 टाइममा चाहिँ रिभिल गरेँ मैले।
त्यो कुरा, त्यो कुरा।
हजुर
And you wanted to do it, तिमीलाई त्यो गर्ने मतलब त्योभन्दा पहिले दिमागमा त कुराहरू आयो होला नि त होइन? अब जुन किसिम अहिले एकछिनमा हामी कुरा गरौँला, जुन किसिमको यो स्कुले जीवनभरि तिमीलाई लाग्यो कि होइन मलाई चाहिँ नि होइन के भन्नुपर्छ, साथीहरूले हेप्छन् अथवा मेरो आफ्नो ट्रु आइडेन्टिटी मैले देखाएँ भने मलाई चाहिँ नि म चाहिँ यसको प्रिजुडिसको शिकार हुन्छु होइन, पूर्वाग्रहको शिकार हुन्छु भन्ने जुन लागेको थियो र होइन मेरो वास्तविक परिचय त यो हो, अब समाजको उसको शिकार हुन्छु भनेर मैले लुकेर बसेर पनि हुँदैन, म त आफ्नो परिचयमा गौरवका साथ जिउनुपर्छ भन्ने जुन किसिमको भावना आयो, त्यो बिचमा जुन त्यो दुईटा भावनाको बिचमा टसल त भयो होला होइन?
होइन। भयो भयो। म भन्छु है, खासमा के भयो भन्दाखेरि अब 6 क्लासमा साथीहरू 7मा अनि 8मा 9मा होइन हुँदै 10सम्म आउँदाखेरिको मलाई विशेष गरेर 6देखिको कण्ठ छ होइन। अनि साथीहरूले चाहिँ अब खड्का भनेको कारणले केही समस्या भएन। अनि त्यो टाइममा होइन अलिकति अर्को अलिक दलित परिवारको चाहिँ कुनै अब नेपाली थरको भयो भने अलिकति होइन हेप्ने चलन थियो त्यो टाइममा होइन। अनि 10मा आउँदाखेरि के भयो भने अब अलिकति कुरा म जोडेँ होइन, मेरो आमा चाहिँ जो बित्नु भयो मेरो आमा, उहाँ चाहिँ कान्ति बाल अस्पतालमा काम गर्नुहुन्थ्यो है। अनि त्यहाँको सिस्टरहरू जसलाई हामी नर्स भन्छौँ, अब त्यहाँ त हामी फर्मली सिस्टर भन्छौँ होइन, सिस्टर भनेको नर्स।
भन्ने हो हो हो।
अनि उहाँहरूबाट चाहिँ यो कुरा आएको हो होइन, लुछेमाया तिमीले तिम्रो छोराको थर चाहिँ होइन लुकाउनु हुँदैन, त्यो जे हो त्यही नै राख्नुपर्छ भनेर खास कुरो त्यहाँबाट आएको हो क्या, त्यहाँबाट आयो।
अच्छा, ओके।
किन मलाई कुनै सोर्स चाहियो नि। अब कुनै मेरो आफ्नै फुपूहरूले चाहिँ होइन तिमीले चाहिँ यो खड्कै राखे पनि हुन्छ अथवा श्रेष्ठ राख्ने हो कि भन्ने खालको कुराहरू पनि आएको थियो होइन।
चाहियो चाहियो। त्यो तनाव यो कुरा तिम्रो परिवारमा अलिक ठुलै ठुलै इस्यु थियो।
अनि कहिले होइन परिवारमा चाहिँ बरु मेरो साथीहरूले चाहिँ तँलाई हेप्ला होइन भनेर चाहिँ उनीहरूले चाहिँ त्यसरी मलाई एकजना फुपूले, नाम म भन्न चाहन्न, एकजना फुपू जो अहिले पनि गौशालामा हुनुहुन्छ, अहिले पनि है बुढी भइसक्नु भयो, अनि बाबु तिमीले चाहिँ तिम्रो थर चाहिँ यस्तो गर्नुपर्छ भनेर उहाँले चाहिँ थर चाहिँ परिवर्तन गर्ने टाइपको चाहिँ कुरा गर्नु भएको थियो। तर मैले त्यो कुरालाई इग्नोर गरेर होइन, अनि त्यो कान्ति बाल अस्पतालको जो नर्सहरू जसलाई हामी सिस्टर भनेर सम्बोधन गर्थ्यौँ उहाँहरूबाट आएको चिजलाई मैले चाहिँ होइन त्यो कुराहरूलाई मानेर अनि म कार्यान्वयनमा गएँ क्या खासमा।
अच्छा अच्छा। ए, त्यो चाहिँ यो चाहिँ 6 क्लासतिर सुरु भयो होइन तिम्रो?
भएको यो हो। 6 क्लास होइन, 6 क्लासबाट चाहिँ खड्काइ नै भएर आयो होइन। 6, 7, 8, 9 सम्म त मलाई गाह्रो
आयो।
हो, हामीले जाँदाखेरि त खड्का नै थियो नि, होइन?
भयो नि त। 9 क्लाससम्म त्यो नै भयो। अब 10मा आएपछि मलाई हिट गर्यो, अब म के गर्ने, कतिखेर त्यो चेन्ज गर्ने। अनि मैले पनि एउटा माहौल हेरिरहेको थिएँ होइन। टेस्ट पछि गर्दाखेरि चाहिँ साथीहरूले तुरुन्तै थाहा हुँदैन, अनि त्यसपछि त हामी एसएलसी जाँच दिनुको लागि हामी हुन्थ्यौँ नि।
त्यही त। मेरो पनि सानो स्मरण सुनाइहाल्छु है। हिजो जीवनसँग त मैले भनेको थिएँ, तिमीले चाहिँ सम्झाएर रहन्छौ जीवन। मैले चाहिँ यो चाहिँ तिम्रो मैले चाहिँ किन सोधेको भने तिम्रो बोलाइमा चाहिँ नि अलिकति त्यो हुन्छ नि त्यो डाइलेक्ट कसरी भन्ने, त्यो अलिकति tone Newari tone सुनेँ क्या मैले होइन।
मैले अलि बिर्सेँ। Newari tone, Newari tone, tone.
अनि 8 क्लासको, हामी 8 क्लासमा थियौँ, अनि मैले चाहिँ नि खड्का अरे कसरी भनेर मैले सोधेँ क्या तिमीलाई। अनि तिमी चाहिँ त्यो बेला मसँग अलिकति एकदमै रिसाएको पनि होइन, अनोइड भन्छ नि, ए सालीले कहाँ सोध्यो तिम्रो अब त्यो गहिरो तिम्रो आफूले राखिरहेको कुरालाई चाहिँ कहाँ उजागर हुन लाग्यो जस्तो पनि लाग्यो होला तिमीलाई होइन। अनि तिमीले मसँग अलिकति झर्को फर्को गरेका थियौ, त्यहाँबाट हाम्रो चाहिँ रिलेसनसिप चाहिँ त्यस्तै हुन्छ नि, ए यसले मलाई फेरि भन्ने टाइपको त्यस्तो लाग्थ्यो क्या मलाई चाहिँ।
हो, यो चाहिँ सम्बितले चाहिँ अब म त्यति बेलाको, अब मैले त्यति बेला मलाई त याद छैन, म थिइनँ त्यहाँ, तर त्यति बेला त्यो सिचुएसनमा विचार गर्न सक्छु।
हो।
सम्बितले भनेको चाहिँ अब नर्मल्ली अब यो गरेर भनेको, तर जीवनलाई जुन चाहिँ कुराले होइन त्यसले बिजिराखेको थियो त्यही ठाउँमा गएर टच्च चाहिँ थिच्दाखेरि घाउ
त्यतिखेर त
त्यही हिट भयो होइन,
त्यही भयो।
ठ्याक्कै त्यही भयो, त्यही हिट भयो।
जुन कुरा नहुनु पर्ने त्यही हिट भयो होइन।
तिमीले चाहिँ अब त्यसरी होइन साथीहरूले थाहा पाउला भनेर आफ्नो एउटा पर्दा राखिरहेको बेलामा मैले चाहिँ नि कसरी चाहिँ टोन चाहिँ नि अर्कै छ नि त भनेर सोद्धाखेरि त ए यसले के थाहा पायो भन्ने हुन्छ नि त एउटा होइन, अथवा के आउनु लाग्यो भन्ने।
रिभिल होला भन्ने डर भयो अब त्यो सिधै भन्नुपर्दा होइन।
एक्ज्याक्टली एक्ज्याक्ट Exact exact.
अनि अहिले विचार गर्दाखेरि जीवन के लाग्छ, त्यो बेला जुन यो रिभिल होला भन्ने डर हुनु अथवा मान्छेहरूले जो एल्डरहरूले चाहिँ नि सल्लाह दिएथे कि यसलाई लुकाएरै राख, होइन यो गर्नु हुँदैन भन्ने कुरा चाहिँ नि त्यो जायज जस्तो लाग्छ कि अहिलेको हिसाबले? मतलब यो
होइन, अहिले त मैले बोल्न सक्ने भएँ होइन। अब कस्तो हो भन्दाखेरि त्यो टाइममा चाहिँ कस्तो भन्दाखेरि मेरो आवाज त अलिकति दबिएको जस्तो मलाई लाग्थ्यो होइन।
लागिहाल्यो।
मैले भनेको कुराहरू होइन अब साथीहरूले चाहिँ कसरी लिन्छन् र साथीहरूले मलाई भोलिको दिनदेखि चाहिँ अलिकति छिछि दूर दूर गर्छन्, त्यति कुरा न हो। मैले कुनै अरू चिज त केही गरेको होइन होइन होइन, त्यो हो नि त खासमा होइन।
होइन।
तर अहिले आउँदाखेरि के हुन्छ भन्दाखेरि यदि आज जस्तो म बोल्न सक्ने थिएँ भने होइन, तर समय पनि त्यस्तो थिएन त्यो टाइममा त अलि रूढिवादी नै थियो।
होइन। हो।
अहिले पनि तराईको ठाउँहरूमा, काठमाडौँमा भन्दाखेरि पनि अहिले पनि ललितपुर र भक्तपुरको ठाउँहरूमा अझै पनि त्यो चिजहरू छ, अझै पनि छ, छ होइन।
छ है, अहिले पनि छ है।
त्यो लेभल अलिकति चेन्ज देखेको जस्तो मात्र हो, तर पर्टिकुलरली कुनै पनि मान्छेले भान्सा घरभित्र लाँदैन।
जाँदैन।
जब थाहा हुन्छ यो मान्छे फलाना हो भनेर थाहा हुन्छ, तब भान्सा घरभित्र त मरे पनि लाँदैन, पूजापाठमा
हो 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 हो
भान्साघर के भित्र मात्रै किन,
चल्दैन,
हो।
अब डेरा खोज्न जाँदाखेरि डेरा
पूजापाठमा पनि चल्दैन होइन, पूजापाठ पनि चल्दैन।
चल्दैन चल्दैन।
अब डेरा एउटा कोठा या दुईटा कोठा डेरा लिएर बसेको ठाउँ छ भने त्यहाँ छिर्न सकिएला, एउटै थालमा खाइएला, त जतिसुकै कुरा गरे पनि भान्सा घरभित्र चाहिँ जाँदैन, जान सक्दैन क्या।
छिराउँदैन छिराउँदैन छिराउँदैन।
त्यो ब्यारियर अझै पनि छ। तर अहिले जस्तो म बोल्न सक्ने भएको हो थिएँ भने होइन, मेरो थर यो हो, तिमीहरूलाई समस्या छ भने मसँग नबोल्नु, समस्या छ भने होइन नबोल्नु, समस्या छैन भने मसँग होइन बोल्न सक्छौ तिमीहरू भनेर त्यसरी भन्न सक्थेँ होइन। अहिले जस्तो भएको भए र आफ्नो चिज त आफ्नो पहिचान त मैले लुकाउने कुरै भएन नि।
हो हो हो।
म त काठमाडौँको प्योर नेवार हो।
भएन भएन। एक्ज्याक्ट।
अब त मैले त एक प्रकारले गर्व गर्नुपर्छ, म सात पुस्ता भयो हाम्रो काठमाडौँमा हामी बसेको होइन, 5 पुस्ताको नाम मैले भन्न सक्छु।
गर्व गर्नुपर्छ नि। एकदम गर्व, एकदमै गर्व, एकदमै गर्व गर्नु हो।
त्यसले गर्दाखेरि नि अब मलाई कसरी ग्रुमिङ गर्यो, सोसाइटीले कसरी लियो, म त्यसरी नै बहकिएँ।
हो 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 हो। त्यही बेलाकोमा जाउँ जीवन। त्यसो भए तिमीलाई चाहिँ तिमीले आफूले सम्झिँदाखेरि चाहिँ ए म त यस्तो जातको हुँ, मलाई चाहिँ नि यस्तो गर्छन्, तिमीले त्यो कुनै सम्झना लायक कुनै क्षणहरू छ जहाँ चाहिँ तिमी जातको कारणले गर्दाखेरि भानुभक्त होस् भानुभक्तमै होस् अथवा बाहिर होस्, त्यो बेला
डिस्क्रिमिनेट हुनु परेको।
अब यो कुरामा होइन, स्कुलको साथीहरूकोमा चाहिँ मलाई त्यस्तो खालको गरेको मैले देखिनँ। तर के भयो भने होइन, अब जस्तो म महाराजमा बस्थेँ, मेरो साथी चाहिँ बालुटारमा बस्थ्यो, बालुटारमा चाहिँ मेरो फुपूको घर थियो होइन। अनि फुपू चाहिँ इन्टरकास्ट म्यारिज, अनि त्यो मेरो साथीकोमा जाँदाखेरि फुपूले मलाई देख्यो भने चाहिँ मलाई इग्नोर गर्नुहुन्थ्यो क्या, किनभने बोलचाल बोल्यो भने फेरि होइन त्यहाँ अब छिमेकीले थाहा पाउँछ होइन मेरो फुपूको थर भनेर फुपूले मसँग होइन तर्किएको, अलिकति इग्नोर गरेको त्यो फिल चाहिँ छ मलाई।
कस्तो गाह्रो है। त्यहाँदेखि तिमी त्यस्तो हुँदाखेरि, तिमीलाई त्यस्तो हुँदाखेरि के जस्तो लाग्यो?
त्यो त्यस्तो चाहिँ
किन फुपूले मलाई चाहिँ यहाँ चाहिँ बोलेन भनेर के जस्तो लाग्थ्यो कि?
मलाई रिस उठ्थ्यो होइन। अनि अब फुपूले अब त्यो छिमेकीसँग होइन बोल्न सक्नुपर्ने हो होइन, त्यो त स्ट्यान्ड लिन सक्नुपर्ने होइन, त्यसरी चाहिँ कहाँ हुन्छ त होइन। समाजलाई अगेन्स्टमा यदि क्वेसन्सहरू आएको छ भने त्यसको अगेन्स्टमा जवाब दिने हो नि, न कि लुकेर बस्ने, न कि लुकेर बस्ने होइन।
सोध्नु पर्यो नि। लुकेर।
फुपू चाहिँ लुक्नु भयो क्या, त्यति मात्र भन्न चाहेँ मैले।
त्यो बेलामा यति चेतना र जागरण भइसकेको थिएन क्या र?
पनि थिएन, त्यो पनि थिएन होइन। अहिले जस्तो मैले त अहिले दूर दराज देखेँ, इन्डियामा गएको छु म, इन्डिया चाइनाको बोर्डरमा पुगेर आएको, टिबेटमा गएर आएको।
हो।
अहिले अब मानौँ अब ब्याचलर भए पनि मैले पढेको हो, मास्टर्स चाहिँ मैले जोइन गरेर मेरो मास्टर्स कम्प्लिट भएन। पढ्नुमा पनि मैले राम्रैसँग पढेँ।
तिमी हामीभन्दा, म र सुदर्शन भन्दा माथि नै आउँथ्यो क्या तिम्रो ऱ्याङ्किङ
दूर दराजको
धेरै धेरै उसमा अघि बिहान कुरा गरे जस्तै होइन,
म टप टेनको
तिमी टप
हरेक विषयहरूमा।
विद्यार्थी हो। त्यो मलाई त प्रेसर थियो नि त, मैले चाहिँ पढ्नै पर्छ भन्ने खालको प्रेसर थियो होइन।
थियो।
त्यो कारणले नम्बर कम आउनु आफ्नो ठाउँमा थियो होइन, तर म फेलै चाहिँ भएको चाहिँ।
हो।
अनि त्यही हो होइन। अब त्यो टाइममा होइन अब मलाई चाहिँ अब अलिकति रिस उठ्थ्यो, फुपूले चाहिँ स्ट्यान्ड लिएर चाहिँ बोल्न सक्नुपर्नेमा त्यसो गर्न सक्नु भएन भन्ने होइन। अब फुपूलाई पनि दिमागमा के आयो के आयो के आयो कसो आयो होइन। अब यो धेरै चिजहरू अब मैले चाहिँ समाजहरू देखेँ, अहिले पत्र पत्रिका पढेँ, धेरै चिजहरू गरेर म आज यहाँसम्म यति साथीहरूलाई बोल्न सक्ने भयो नि। यदि ममा होइन सीमित ज्ञान थियो भने सायद म अहिले पनि यसरी बोल्न सक्दैन थिएँ होला। अनि त्यही हो अब छ नि। त्यसपछि चाहिँ अनि बिस्तारै अब मैले चाहिँ अब भनौँ न कलेज पनि पढ्ने, अनि मैले भानुभक्त स्कुलमा पढाउन थालेँ। त्यो कुरा अब आफूलाई थाहा छ कि छैन होइन। भानुभक्त स्कुलमा मैले 2049 साल 2049मा जोइन गरेँ भानुभक्त, पढाउन थालेँ
तिमीले भनेको थियौ, त्योभन्दा पहिले थाहा थिएन हामीलाई।
प्राइमेरीमा होइन। मसँग त्यो चिठी नै छ, मैले चाहिँ होइन त्यहाँबाट जोइन गरेर 19 वर्ष सेवा गरेँ। अनि त्यसपछि मेरो जीवन होइन को कायापलट भयो, बिस्तारै चिजहरू राम्रो हुँदै गयो होइन। त्योभन्दा अगाडिको दिनहरू अलिकति गाह्रो थियो होइन। अब आमाले पढाउनु पनि पर्ने, घरमा घाँस बाँस कपासको पनि जोहो गर्नुपर्ने होइन। अनि फेरि एकजनाको कमाइले चाहिँ सबै चिजहरू गर्नुपर्ने, दिदीको व्यवहार मिलाउनु पर्ने, दिदीको बिहा भयो, अब मलाई पढाउनु पर्ने, मेरो बहिनीलाई पढाउनु पर्ने होइन, त्यो चिजहरू थियो नि त। अनि बिस्तारै सेट
चाँडै नै ठुलो, तिमी चाँडै नै ठुलो हुनु पर्यो। तिमीले बच्चा बन्नै पाएनौ तिमीले कहिले
म चाँडै नै वयस्क भएँ।
यहाँनिर
पनि।
म यो मानेमा चाहिँ होइन मैले चाहिँ एसएलसी पछि होइन, एसएलसीसम्म जति जे गर्नुपर्ने गरेँ, एसएलसी पछि 47 भयो, 48मा आइकम फर्स्ट इयर पढेँ, 49मा त मैले जोइन गरिसकेँ भानुभक्तमा, आइकम सेकेन्ड इयर पढ्दै थिएँ म।
है।
त्यसले गर्दा होइन म चाँडै नै बुढो भएँ, म चाँडै
यहाँनिर म अलिकति
चाँडै
नै बुढो भएँ त्यो एउटा जिम्मेवारीले थिचेको कारणले
या या या
त्यो चिजहरू भयो होइन। 53 सालमा मैले बिहा गरेँ फेरि।
53मा बिहा गर्यो। ओके।
मैले अब साथीहरूले भन्दा मैले चाहिँ
यो तिम्रो बिहा सोधिहाल्नु है, बिहा के लभ म्यारेज कि अरेन्ज म्यारेज हो?
खासमा सेम कास्ट हो होइन, अलिकति अलिकति लभ अनि प्लस अब अरेन्ज क्या, लभ प्लस अरेन्ज हो
नाइस।
लभ अरेन्ज।
होइन। पहिला मन पराइयो होइन, अनि तर सेम कास्ट हो कि फेरि, त्यही भएर प्रब्लम भएन, बिहा गर्नलाई प्रब्लम भएन होइन।
प्रब्लम भएन।
अनि बिस्तारै अब मेरो मिसेसले पनि पहिलो सन्तान जन्मिसके पछाडि मेरो छोरी ज्योत्सनाको जन्म भयो, त्यसपछि ऊ स्कुलमा पढ्न थालिसकेपछि उसले पनि कामहरू गर्न थाल्यो, बिस्तारै ऊ पनि फर्ममा आयो होइन।
हो।
र उसले पनि टेलरिङ अब पहिला बुन्ने कामबाट बिस्तारै टेलरिङमा आएर उसले पनि ठुलै चिज गरेको छ होइन। मसँग आएर मैले धेरै उसलाई सुख सहयोगमा राख्न सकिनँ त्यो कुरामा होइन। अब किनभने आफूले आफ्नो फाइनेन्सियल स्ट्याटस चाहिँ ठिक ठिकै नै थियो। अनि बिस्तारै उसले पनि कमाउन थाल्ने भइसकेपछि त उसले पनि कमाउने, म पनि कमाउने होइन, त्यसरी चाहिँ गर्दै जाँदाखेरि अब आमाको पनि छँदै थियो, त्यो गर्दै जाँदाखेरि बिस्तारै होइन राम्रो हुँदै गयो।
राम्रो, एकदम खुसी लाग्यो।
म अलिकति यो टाइममा अलिकति ब्याकवर्ड जान्छु।
हजुर।
जुन बेला बुवाको दुर्घटना भयो र त्यसपछि तिम्रो विवाहभन्दा पहिलेको दिनहरूसम्म
ओके ओके ओके।
खास गरी भन्छन् नि, अब दुःखको घडीमा नै को आफन्त पराई हो छ भन्ने, अनि यो बिचमा चाहिँ नि आफन्तहरू अथवा नल्लाता इष्टमित्र छरछिमेकहरूबाट कस्तो खालको सहयोग थियो कि अथवा होइन केही उनीहरू निष्प्रिय थिए कि अथवा यसबाट अलिकति अनएक्सपेक्टेड जस्तो कुराहरू थियो कि के थियो?
हो हो हो। एकदम राम्रो प्रश्न है। खासमा मेरै घरबाट सुरु गरेँ मैले होइन। बुवा बितिसक्नु भयो अनि आमाले काम गर्नुहुन्थ्यो। अब आमाले बाहिरको काम पनि गर्नुपर्ने, अनि हामी सगुलमा पनि बसिरहेका थियौँ। अनि पछि चाहिँ मेरो दिदीलाई चाहिँ मेरो काकाले चाहिँ फिजिकल्ली होइन कुट्नु भयो, अलिकति होइन बर्बर तरिकाले कुट्नु भयो। अनि मेरो आमाले झगडा गर्दाखेरि होइन, अनि मेरो बजैले चाहिँ होइन, तिम्रो एउटाको कमाइले तिमीहरू चार चारजना पाल्नु पर्नेछ होइन, अब यदि तिमीहरूलाई सजिलो हुन्न भने अब छुटेर बस भनेर होइन, स्टार्टिङ त त्यहाँबाट भयो, मेरो आफ्नै बजैबाट सुरु भयो।
यो तिमी कति वर्षको थियौ?
अब मलाई वर्ष चाहिँ मलाई अलिकति गाह्रो भयो कि त्यो गरेपछि मेरो आमाले हुन्छ भनेर अनि हामीलाई एउटा कोठा, तलको छिडीको कोठा दिनुभयो, सानो एउटा भान्सा र एउटा कोठा होइन। अनि त्यो त्यतिमा हामी चारजना चाहिँ होइन बिस्तारै त्यो गर्नुभयो। अनि मेरो आमाको स्ट्रगल होइन, त्यो अब एकदम स्ट्रङ लेडी भन्छु है कि। अब आमाले चाहिँ होइन हरेस खानु भएन, अब कहिलेकाहीँ रुनु हुन्थ्यो होइन, अब मलाई थाहा छ होइन। अनि अब हामीलाई आफन्तकोबाट चाहिँ अब मेरै आफ्नै बजै जो मेरो बुवाको आमा हुनुहुन्छ त्यहीँबाट चाहिँ हामीलाई होइन हेरिएन होइन। त्यसपछि अब कुरा आयो मेरो आमाको माइत, मेरो चाहिँ मामा घर होइन, त्यहाँ चाहिँ मेरो मामाले पनि त्यति मतलब गर्दैन थियो हामी जाँदा। माइजूले चाहिँ ल तिम्रो आयो भनेर अलिकति खानको लागि चाहिँ केही समस्या भएन, तर अरू फाइनेन्सियल सहयोगहरू केही पनि हुँदैन थियो। जे जति भयो होइन, कान्ति बाल अस्पतालको जो सिस्टरहरू जो नर्सहरू हुनुहुन्थ्यो उहाँहरूले चाहिँ होइन ऐँचो पैँचो गर्नुहुन्थ्यो। जस्तो आमाले कोही सिस्टरहरूसँग चाहिँ होइन सापट्टि लिने अनि फेरि तलब आएपछि तिर्ने, त्यसरी चाहिँ गरे हो।
यो एउटा गीत मलाई याद आयो, हामी सबै साङ्गीतिक मान्छे भएर भनिहालौँ है। त्यो नारायण गोपालज्यूको गीत छ नि, कति पराई आफ्ना देखेँ कति आफ्ना पराई भेटेँ भन्ने, ठ्याक्कै यो तिम्रोमा ठ्याक्कै लागु हुँदो रहेछ है।
ओके ओके प्लिज। हो आयो त्यो एकदम मजाले मजाले आयो। अब जो कोहीलाई पनि
जो आफ्नो हुनुपर्ने हो।
होइन, जो कोही पनि दुःखमा हुँदाखेरि त उसलाई साथ दिने मान्छे त हुँदै हुँदैन, तर्केर जान्छ नि मान्छेहरू, त्यो त स्वाभाविक हो
हो, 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 हो।
होइन। कोही मान्छे
त्यो त मैले पनि मेरो आफ्नो हामी सबैको जीवनमा लागु भएकै छ।
होइन, अब तपाईँको अथवा सुदर्शनको हकमा पनि त्यही चिज हुन्छ क्या, हुनलाई चाहिँ कसरी हुन्छ, पात्रहरू चेन्ज हुन्छन् होइन, समय चाहिँ अलिकति के
मैले पनि हो, हो,
फरक हुन्छ।
हो होइन, तर
हो, हो, हुन्छ, हुन्छ।
जुन भलाइ मेरो छ त्यो सधैँ त्यस्तै भइरहन्छ कि।
भइरहन्छ, भइरहन्छ, भइरहन्छ सबैको।
त्यो त एकदम
अनि त्यो हाम्रो पौराणिक कथाहरूमा आउँछ, reality of life, reality of life.
This is the harsh reality of life.
तर कस्तो मार्मिक क्या, कस्तो मार्मिक।
हो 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 होइन।
अब यही अब सुनाउँदै जाऊ जीवन। त्यसपछि अब तिम्रो मम्मीले मात्रै काम गर्नुहुन्थ्यो, तिमी र तिम्रो दिदी होइन? अनि के भयो?
अब दिदीको बिहा भयो होइन, अनि मम्मीले काम गर्दै हुनुहुन्थ्यो, अनि मैले चाहिँ ट्युसनहरू पढाउँथेँ। म आफू स्कुलमा पढ्दाखेरि पनि म ट्युसनहरू पढाउँथेँ। जस्तो कि म 7-8मा पढ्दाखेरि पनि म युकेजी एलकेजीको बच्चाहरूलाई पढाएर आउँथेँ कि मलाई पकेट खर्च, मैले पकेट खर्च निकाल्थेँ।
यो मलाई केही थाहा थिएन यो, अब अलिअलि त थाहा पाइन्छ नि साथी। वाह, जीवनले ट्युसन
अब त्यो
अब
पढाउँछ रे भन्ने कुरा त्यो बेलामा थाहा भयो है, वाह सर भन्ने जस्तो हुन्थ्यो नि त होइन? थाहा थिएन।
ए होइन होइन, अब कसैले वाउ गर्छ, कसैले हेप्छ नि, यसले के नै पढाउन जाने होला र भनेर हेप्ने मान्छे पनि हुन्छ नि।
त्यो
त्यो त एउटा सिक्काको हो, सिक्काको
हुन्छ, हुन्छ, टन्नै, टन्नै।
त्यसो त हुँदा होला न कि म विचार गर्छु मेरो आफ्नो पोइन्ट अफ भ्यूबाट चाहिँ म चाहिँ वाउ भन्थेँ होला, किनभने
दुईटा पाटो हुन्छ। हजुर।
म पनि वाउ भन्ने, म वाउ ट्युसन पढाउने भने वाउ भन्ने है।
हो त्यो होइन, मैले त गरेकै हो होइन। म एसएलसी गरेर 6 महिनाको टाइममा म 9-10 को बच्चाहरूलाई ट्युसन पढाउँथेँ,
बा।
इङ्ग्लिस, म्याथ्स विशेष गरेर म पढाउँथेँ।
तिमीलाई यो देख्दाखेरि नि तिम्रो घरमा, घर परिवारमा चाहिँ तिम्रो काकाहरू जसरी काकाहरूबाट छुट्टी बजैहरूले चाहिँ वा यो केटामा चाहिँ केही छ है भनेर देख्थे कि देख्दैन थिए?
होइन, अनि पछि कमाउँदै जाने भएपछि त अब मेरो आमालाई पनि ए ठुली बुहारी भन्ने होइन, अनि मलाई पनि ए बाबु भन्ने, अनि त्यो त भइ नै हाल्छ नि। मैले कमाउन थालेँ होइन, त्यो त एकदम हुन्छ, त्यो एकदम हुन्छ।
त्यो इज्जत चाहिँ बढ्दै गयो फेरि है।
मेरो काकाहरूको भन्दा पनि मेरो राम्रो कमाइ धमाइ भयो अब होइन।
पैसा बोल्ता है भन्छन् नि होइन।
अब त्यो त धेरै नै, अब त्यो त धेरै नै चेन्ज भयो नि। मैले एसएलसी
कस्तो स्वार्थी समाज है, त्यही देखिन्छ।
बिस्तारै त मैले कहिले काहीँ त काकालाई होइन, मैले चाहिँ अब बोलाएर चाहिँ उसले खुवाउनु पर्ने ठाउँमा मैले खुवाउँथेँ। केही हुन्छ नि अब खाजा साजा अलिकति,
तिमीले यो काकासँगकोमा कुरामा ल्याइहाल्यो। तिमीले कहिले कुरा गर्यो कि गरेनौ? पहिलाको भूतकालमा चाहिँ हामीलाई चाहिँ यस्तो कहिले निकाल्यो कि निकालेनौ?
त्यो त त्यतिखेर निकाल्ने त कुरै थिएन, किनकि काकाले कुटिहाल्नुहुन्थ्यो होइन, किनभने त्यो त हिटलर टाइपको थियो नि त मान्छेहरू होइन, दुईजना काकाहरू।
ए ओहो,
तर अहिले पनि म कहिलेकाहीँ जुन पार्टीहरू हुन्छ नि, कुनै फङ्सनमा उनीहरू देख्दाखेरि म त दुई तिन प्याक लगाइसकेको हुन्छु, अनि त्यो बेला मेरो भडास निस्किन्छ, अहिले पनि निस्किन्छ,
ए अहिले पनि निस्किन्छ।
अहिले पनि निस्किन्छ।
तर
फल्ना काकाले यसो गरेको, फल्नाले यसो गरेको भनेर त्यो चिज त्यहाँ आउँछ फेरि।
अब चाहिँ आजैबाट पूर्ण माफ गरिदियो क्या, किनभने त्यसले हानि तिमीलाई नै हुँदो रहेछ है।
ओके, होइन, अब कहिलेकाहीँ त्यो आउँछ होइन, ठिक छ।
आउँछ।
अब त्यो माफ गर्नु, त्यसलाई बिर्सन सक्नु, त्यो त महानता भनेर होइन, अब त्यो बुझाइ त छ, तर म पनि मान्छे हो।
यहाँनिर चाहिँ म अलिकति यो सम्बितको कुरामा अलिकति जोड्छु।
हजुर,
फर्गेट एन्ड फर्गिभ होइन कि you forgive them but don't forget.
त्यो पनि ओके हो।
त्यस क्षमा दिएपछि आफैलाई, उनीहरूको लागि होइन कि आफ्नो लागि, आफ्नो मनमा शान्ति हुन्छ होइन।
हजुर,
तर बट do remember कि यस्तो थियो।
त्यो मनमा छ, बिस्तारै त्यो चिजहरू आउला होइन। अब त्यो
अब
अब यो
सुदर्शनले भनेको जस्तो फर्गिभ गर्ने बट not forget होइन, त्यो त दिमागमा त रहिरहन्छ नि।
यो सम्भ्रान्त फ्यामिलीको जुनबाट तिम्रो बुवाको चाहिँ नि दुर्घटना भयो, तिनीहरूलाई, तिनीहरूको वर्गहरूलाई तिमीले गर्न सकेको छ कि छैनौ क्षमा?
अब क्षमा त मलाई त सुरुमा त मलाई होइन विद्रोह टाइपको चाहिँ आएको थियो हो कि, म पनि केही उनीहरूलाई होइन, केही उनीहरूलाई क्षति पुर्याउने काम गर्न सक्छु कि भन्ने टाइपको पनि दिमागमा चाहिँ आउँदो रहेछ होइन। त्यो सोचाइ आयो होइन, तर गर्न सक्ने त केही पनि होइन फेरि।
केही पनि होइन।
त्यो चाहिँ मानस पटलमा चाहिँ आउँछ क्या, अब प्रतिकार गर्न सके पनि
आउँछ, आउँछ।
अनि सायद जीवनको अब यो जुन कठिन समय भयो, now you are entrepreneur होइन, जीवनको श्रीमती छोरीहरू पनि आफ्नो बिजनेस सम्हालेर बस्नुहुन्छ होइन।
नसके पनि।
यो बिचमा मतलब tell us about the transition, यस यो कसरी?
अब मैले अघि पनि भने कि अब मैले बिहा गरिसके पछाडि होइन, अब मेरो छोरी अब 53 सालमा मैले बिहा गरेँ, 54 सालमा मेरो छोरी जन्मियो। छोरी चाहिँ 2.5 वर्ष हुँदाखेरि भानुभक्त स्कुलमै पढाएँ। अनि त्यसपछि त मेरो मिसेस त खाली भयो नि, अनि उनी चाहिँ फेरि घरको होइन चुलो चौकामा सीमित रहेनन्, निटिङबाट होइन बुनाइबाट सिलाइमा ट्रान्सफर्म भएर होइन, अनि सरिता लेडिज टेलर्स भनेर मेरै मिसेसको नामबाट हामीले सरिता लेडिज टेलर्स इस्टाब्लिस गरेको पनि 16-17 वर्ष भइसक्यो होइन। त्यो भयो। त्यसरी बिस्तारै होइन म भानुभक्तमा काम गर्दै थिएँ, मैले 2068मा छोडेको। त्यसपछि पनि म अरू अरू अफिसमा गरि नै रहेको थिएँ, कहिले सहकारीमा कहिले कता होइन। अनि त्यसपछि मेरो छोरी अब उसले पनि +2 गर्दै अब 11 गऱ्यो, 12मा त उसले फेरि जागिर खान सुरु गरिहाल्यो उसले पनि, जस्तो होइन जैसा बाप वैसी बेटी भने जस्तो पनि भयो होइन। अब घरको जेठी छोरी होइन, उसले पनि दुःख बुझेको छ, अनि उसले पनि क्लास 12 हुँदाखेरि नै उसले गरिसक्यो होइन।
गर्न थालिसक्यो है, हेल्प गर्न थालिसक्यो।
महिनामा झन्डै झन्डै त्यो टाइममा 6000 रुपियाँ आउँथ्यो उसको है। अब मैले साल चाहिँ मलाई याद भएन होइन। सो त्यसरी होइन मेरो दुःख उनीहरूले बुझेको छ नि त होइन, मेरो बाउ कुन ब्याकग्राउन्डबाट आएको भन्ने उसले बुझेको छ, मेरो बुढीले पनि बुझेको छ।
ओहो।
त्यो कारणले हामी तिनैजनाले सँगसँगै काम गर्दै गयौँ, गर्दै गयौँ होइन, र आज यो स्टेजमा पुगेको छ। अब मेरो छोराई भन्ने हो भने अब ऊ पढिरहेछ होइन, उसको एम के छ भने म बिआइटी गर्छु, र अब राम्रो कमाइ गर्छु, नेपालमा हुन्छ भने म नेपालमा मेरो कमाइ धमाइ भयो भने म नेपालमा बस्छु, अदरवाइज म विदेश जान्छु होइन। उसले चाहिँ फेरि एकैचोटि म विदेश जान्छु भनेको छैन। मलाई फेरि विदेश जाने रहर कहिले पनि लागेन।
लागेन।
एउटा मेरो अब यो राम्रो कुरा हो वा के हो होइन, मलाई थाहा छैन, तर मलाई कहिले पनि म विदेश जाने भनेर त्यो चक्करमा म दौडधुप चाहिँ मैले गरिनँ।
गरेन। कहिले आउँदै आएन है?
साथीहरू कहाँ कहाँ पुग्यो होइन। अब हाम्रो 47 सालको ब्याचको साथीहरू साँच्चै भन्यो भने 150 जनाले एसएलसी दिएको, तिमीलाई थाहा छ कि छैन तिमीहरूलाई होइन।
हो। हो।
त्यो 150 जनामा सायद 50 जना नेपालमा छ कि। मलाई अफरहरू आयो है। यो अफर कहिले आएको भन्दाखेरि 2049मा। मेरो इङ्ग्लिस त राम्रो थियो, तिमीहरूलाई थाहा छ होला होइन। 2049मा अब भनौँ न, मलाई दुबईमा आइज, तँलाई नेपाली पैसा होइन तेरो 50,000 हुन्छ भनेको थियो त्यो टाइममा, एक महिनाको। मेरो काम चाहिँ सेल्स बोय, मार्केटिङ।
केले रोक्यो त तिमीलाई त्यहाँ विदेश गएर पैसा?
म एक्लो छोरो भएँ, मेरो यस्तो भयो, पैसाको हिसाबले त म गएको भए हुन्थ्यो होइन, तर यहाँ के भयो भने मेरो बुवा हुनुहुन्न थियो, मेरो दाजुभाइ पनि छैन, म एक्लो छोरो। मेरो आमाको चाहिँ फेरि अब भन्नुपर्दा होइन अलिकति साइकेट्रिक पेसेन्ट हुनुहुन्थ्यो कि मेरो आमा।
हो। ए ओके।
त्यो कारणले मैले होइन आमाले छोडेर होइन म विदेश जाने भन्ने कुरा मेरो दिमागमा कहिले पनि आएन।
त्यो या।
अब अलिकति यो साङ्गीतिक यात्रातिरको कुरा गरौँ जीवनसँग हगि कुन बेला आएर, किनभने हामीलाई त थाहा पनि थिएन यो स्कुलमा पढ्दाखेरिसम्म जीवन सङ्गीतमा इन्ट्रेस्ट छ भन्ने।
ओके,
अरू साथीहरू थिए जो सङ्गीतमा लागेका, अहिले पनि तिनीहरू देखिन्छन्। र जीवनलाई कुन बेला चाहिँ यो गीत गाउने रहर लाग्यो अथवा होइन म गीत गाएर यसमा थ्राइभ गर्न सक्छु भन्ने कुन बेला लाग्यो?
अब अलिकति होइन मेरो पृष्ठभूमिमा मैले जान चाहेँ होइन। खासमा के हो भने मेरो बुवा र मेरो काका होइन, मेरो बुवा चाहिँ जेठो अनि मेरो अर्को काका भनेको माइलो काका, जो उहाँहरू दुवैजना हुनुहुन्न। उहाँहरू दुवैजनाले चाहिँ होइन मेरो बुवाले चाहिँ गीत गाउने होइन, भजनहरू गर्ने, हार्मोनियम बजाउने, मेरो काका अर्को माइलो काकाले चाहिँ तबला बजाउने होइन। अनि उहाँहरूको चाहिँ महफिल त्यसरी जम्थ्यो क्या। अनि तिम्रो बाउले गीत गाउँथ्यो भनेर भन्दाखेरि मेरो आमा बर्र आँसु निकालेर चाहिँ रुने होइन। अनि त्यो खालको चिजहरू चाहिँ मेरो दिमागमा चाहिँ थियो। अनि मैले चाहिँ मेरो आफूसँग भएको चिजलाई कहिले बुस्ट गर्ने भनेर मैले त्यो बाहिर निकाल्नको लागि मात्र मलाई केही टाइम लागेको हो। त्यो चाहिँ स्कुलमा हुँदाखेरि निस्किएन। तर मैले डोरेमी सङ्गीत पाठशालामा 2.5 वर्ष मैले सिकेँ होइन। 2.5 वर्ष सिकेर अनि त्यसपछि मैले चाहिँ गीतहरू रेकर्ड गर्न थालेँ। अनि मैले एउटा कलेक्सन एल्बम र एउटा सोलो एल्बम गरेर दुईवटा एल्बम पनि निकालेँ होइन। अनि गीतहरू चाहिँ मैले 10वटा गीत गरेर मैले चाहिँ एक प्रकारको विराम लिएको थिएँ। अब त्यो विरामलाई अल्प विराम भन्दा बेटर हुन्छ कि होइन। अनि 57 सालमै इमेज च्यानलबाट पनि मेरो म्युजिक भिडियो चाहिँ अहिले तिमीहरूले हेऱ्यौ भने युट्युब च्यानलमा छ, टुक्रिएको मायालाई जोड्ने कसो गरी, मनभित्रको विरहलाई रोक्ने कसो गरी भन्ने छ। हजुर,
एउटा गाइदिन्छौ कि तिमीलाई मन परेको गीत यसै बिचमा?
ल पहिलो गीत चाहिँ जीवन कहिले उकालो। यो गीतको रचना चाहिँ बासु ढकाल, सङ्गीत चाहिँ राहुल प्रधान है। यस्तो छ गीत चाहिँ। जीवन कहिले उकालो कहिले जीवन ओह्रालो, जीवन कहिले उकालो कहिले जीवन ओह्रालो, कहिले जीवन रक एन्ड रोल हो, कहिले जीवन गुन्द्रुकको झोल, जीवन कहिले उकालो कहिले जीवन ओह्रालो। यो मैले होइन अलिकति स्लो प्याटर्नमा गरेको, यो युट्युबमा मैले राखेको छु होइन। अब अर्को गीत चाहिँ होइन, यो चाहिँ रचना चाहिँ सुदर्शन पौडेल होइन है, अनि हाम्रै सुदर्शन
त्यही हाम्रै
राम्रै सुदर्शन।
पौडेल। अब रचना चाहिँ त्यो भयो। अनि यो सङ्गीत चाहिँ म स्वयं जीवन साई र मेरो भान्जा सरोज साईले गरेको हो होइन। गीत चाहिँ यस्तो छ है, मेरी माया हो टाइटल। कोइलीसँग गाउँदै रन बन डुलेकी, गुराँससँग वनमा ढकमक फुलेकी, गुलाफोकी काया हो, गुलाफकै काया हो, बोलौँ कि म सुसेली भन्दै मेरी माया हो, मेरी माया हो। ल यो एकदम रचना चाहिँ मलाई एकदम मन परेको छ है।
नाइस, नाइस, नाइस।
अब यो विषयमा चाहिँ पछि कुरा गरौँला होइन। रचना चाहिँ एकदम मलाई स्तरीय लागेर
नेपालको गाउँघरको त्यो झझल्को दिने।
होइन अलिकति अब आध्यात्मिकको कुरामा अलिकति
अब अध्यात्मतिर फड्को मारौँ होइन।
म होइन गणेश भगवान्लाई एकदम मान्ने मान्छे है। अनि के भयो भने मेरो बुवा हुँदाखेरि एकचोटि मैले होइन अननोइङली होइन मेरो गणेश भगवान्लाई मैले होइन दर्शन गरेर म घरमा फर्केँ। अनि मेरो आमा र बुवा सँगै हुनुहुन्थ्यो होइन। अनि मैले बुवाले मलाई सोधेँ क्या, त अनि गणेश भगवान् कहाँ गएर के मागिस् त भन्दा होइन, मैले चाहिँ के मागेँ भन्दाखेरि होइन मलाई एउटा राम्रो श्रीमती चाहिँ पाऊँ भनेर मागेँ बुवा भनेर भने। बाउले मलाई त्यतिखेर कुट्नु मात्र बाँकी राखेन।
हो,
त्यो बेलामा हेर्नु त कसरी आयो त्यो मेरो दिमागमा होइन। त्यो पढ्ने कुराहरू होइन, अब राम्रो पढोस् भन्ने हुन्थ्यो, पास होस् भन्ने हुन्थ्यो। हुन त म पढाइमा राम्रो थिएँ, त्यो कारणले मैले त्यो मागिनँ होइन।
त्यो सबै पढाइमा राम्रो नभइकन, सबै कुराहरू नभइकन राम्रो श्रीमती पाइँदैन थियो होला नि त। त्यसैले त्यो सबैको
खै अब के भयो होइन। अनि कहाँ कहाँबाट मेरो दिमागमा नि त्यो अननोइङली क्या, मैले फेरि भन्नको लागि भने होइन होइन, किनभने त्यो अनि त्यो बाउले मलाई बाउले कुटेन
बुवाले किन कुट्नु भयो तिमीलाई? बुवाले कुट्नु
मात्र गाली गर्नुभयो त मुला भनेर होइन, अलिकति हुन्छ नि त्यस्तै तरिकाले होइन।
हाँस्नु भएन?
कहाँ हाँस्नु नि, रिसाउनु भयो नि, कहाँ हाँस्नु। आमाले त आमाको रियाक्सन केही पनि भएन। बाउ त अब होइन he was about to beat me नि, अब he didn't beat होइन, तर he was about to beat me क्या।
कति वर्षको थियो तिमी? कुन उमेरको थियो?
म सानो थिएँ, अब फेरि 8
6-7 वर्ष।
6-7 वर्ष होला, 6-7 वर्ष।
वर्षभन्दा अगाडि 7 वर्षतिर हेर्नु त कसरी त्यो दिमाग। त्यसले गर्दा मैले यहाँ भन्नु खोजेँ भगवान्सँग माग्ने होइन, अनि गणेश भगवान्लाई एकदम मन पराउने थियो होइन। र अलिकति म अलिकति एकोहोरो टाइपको अलिकति चिडचिडापन थियो है। बिस्तारै ममा होइन रूपान्तरण भयो। पहिला म अलिक कठोर खालको थिएँ, अनि बिस्तारै त्यो हुँदै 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 होइन यहाँसम्म आइयो। अनि त्यस पछाडि अब मैले एउटा सेसनमा मैले सुदर्शनसँग पनि भनेको थिएँ, छोटो भयो, 15 मिनटको थियो, छोटो सेसन भयो। अनि त्यो छ नि आँखा चिम्म गरेर होइन पुरै हामीलाई चाहिँ होइन त्यो कन्डक्टरले ल तिमीले पहिलो दिन सम्झ, तिमी स्कुल गएको पहिलो दिन सम्झ, तिमीले पहिलो गुरु सम्झ, तिम्रो बुवा आमालाई सम्झ भन्दै भन्दै जाँदा त्यहाँ कति मान्छे त दाँको छोडेर रुन थाल्यो होइन। ए धेरै चिजहरू भयो है। अनि त्यहाँ एउटा क्वेसन के गरेको थियो भने पछि तपाईँहरूले एउटा यस्तो दिन सम्झिनु जुन दिन चाहिँ तपाईँलाई धेरै दुःख परेको होस् होइन भन्दाखेरि मैले के सम्झेँ भने मेरै त्यही 2038 साल पुस होइन 15 गतेको दिन सम्झेँ। अनि त्यसपछि अर्को एउटा कुरा होइन, 47 सालमा मैले फर्स्ट डिभिजन आइसके पछाडि होइन मैले त्यो खुसीको सेयर होइन मैले नभएको बाउ होइन म खोज्दै थिएँ क्या। अनि आमालाई भने होइन म नभएको बाउलाई खोज्दै थिएँ क्या।
है।
अब मैले कसरी भन्ने होइन, मैले मेरो खुसी पनि होइन भन्ने मान्छे सही मान्छे पाइनँ क्या होइन।
पाएन, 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 पाएन।
सो त्यस्तो चिजहरू पनि भयो होइन। अनि त्यो अस्तिको सेसनले मलाई धेरै चिजहरू 15 मिनट चाहिँ होइन 15 मिनटको चाहिँ त्यो सेसन गऱ्यौँ, अरू अरू चिजहरू पनि भन्यो होइन, तर त्यसले मलाई धेरै नै मलाई राम्रो गरेको छ।
यो कुरामा चाहिँ मलाई आफ्नो पनि जोडिहाल्न मन लाग्यो जीवन, आफ्नो जीवनको कुरा पनि। मेरो बुवा पनि म 9बाट 10 क्लास जाँदाखेरि अकस्मात बिरामी भएर एक महिनामै स्वर्गीय भयो हो क्या। तर तिम्रो जस्तो ड्रास्टिक हिसाबले सवारी दुर्घटनामा होइन कि, तर एकदम 56 वर्षको होइसिन्थ्यो है। तर अकस्मात एकदम रेयर रोग लागेर एक महिनामा गइसक्यो। त्यसपछि मेरो त अब बाहुनको घर एकदम कडाकडी सबै बार्नु पर्ने, मैले सेतो लुगा चाहिँ लाउनु परेन, सेतो लुगा लाएर चाहिँ म 10 क्लासमा आइनँ होइन। तर मेरो 10 क्लास सुरु गर्दाखेरि चाहिँ मलाई एक महिना ढिलो भएको थियो होइन।
हो हो
अनि फेरि कपाल हरेक महिना महिनामा त्यो मासिक भन्छ, त्यो मासिकमा खौरिनु पर्ने, अनि त्यो कालो टोपी लाएर आउँथेँ होइन। अनि अब त्यो बेलामा भनौँ न 10 क्लासतिर त अब हुन्छ नि, अब
मलाई याद छ।
हो
प्राइम बेला हुन्छ, केटीहरू मन पराउने दुनियाँ भइरहेको बेलामा डिल गर्नु पर्दाखेरि, अनि तिमीले भने जस्तो यो एसएलसीको बेलामा एसएलसी फर्स्ट डिभिजन आएपछि कसलाई बताउने भन्दाखेरि आफ्नो बाउ फिगर नहुँदाखेरि चाहिँ त्यो चाहिँ नि ठुलो भोइड, एउटा भोइड हुँदो रहेछ क्या हाम्रो जीवनमा नि, होइन?
हो है अँ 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 अँ
त्यो त अहिलेसम्म पनि छुन्छ त्यो बाउ नभएको नि, कहिले यसो गरौँ भन्दा बाउ त धेरै अगाडि
त्यो सायद त्यो त लाइफ लङ हुने होला होइन?
लाइफ लङ, लाइफ लङ।
त्यो सधैँ नै होइन, त्यो एउटा त्यो भ्याकेन्ट चाहिँ फिल हुँदो रहेछ क्या होइन।
हुन्छ, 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 हुन्छ।
त्यो छ नि बुवा हुनुहुन्न थियो, पछि अनि आमा पनि बित्नु भयो, 75-76 सालमा बित्नु भयो आमा पनि होइन। अब त मेरो त एकजना बहिनी मात्र बाँकी छ होइन। सो यो चिजहरू छ। अब यो आध्यात्मिक कुराहरू।
त्यो दिदी पनि हुनुहुन्न र?
अनि दिदी पनि बित्नु भयो,
दिदी पनि ए, ए
दिदी पनि अलिकति अर्लीमै जानुभयो।
ए, ए। मलाई अनि सुदर्शनले अप्रोच गर्यो होइन, जीवनको चाहिँ नि कथा चाहिँ एकदमै जीवनको जीवन कथा, तिम्रो जीवन कथा चाहिँ नि एकदम मार्मिक, एकदम सान्दर्भिक हुन्छ नि, सान्दर्भिक यो हिसाबमा कि अहिले पनि जातिभातीको नेपालमा जातिभातीको कुरा होइन, अब
छ नि त्यो कुरा। अब होइन, कति आयो कति आएन, कति लुकायो कति लुकाएन भन्ने कुरा मात्र हो। अब समाज रहन्जेल त्यो रहिरहन्छ, त्यो
रहिरहन्छ, रहिरहन्छ। अब त्यसको किन भयो, पौराणिक कालमा किन चल्यो, अहिले कसरी आयो भन्ने कुराको आफ्नै व्याख्या छ होइन, त्यसमा गयो भने फेरि लामो पुगिन्छ।
अँ अँ हो हो
तर मलाई थाहा छ, म भानुभक्त हिँडेर हिँडेर जान्थेँ क्या, नक्सालतिर, नक्सालमा बस्थेँ म होइन, भानुभक्त हिँडेर जान्थेँ। भानुभक्त हिँडेर जाने ठाउँमा चाहिँ नक्साल, नक्सालबाट नारायण चौर, नारायण चौरबाट चाहिँ त्यहाँ चाहिँ एउटा टोल थियो एउटा, अनि त्यो टुकुचाको उसमा निस्किनुभन्दा अगाडि एउटा टोल थियो त्यहाँ होइन, त्यो टोल यही तिम्रो उसको नै थियो, यो साई ऊहरू नै क्या।
ओके ओके त्यहाँ छ
अनि त्यो टोललाई त्यो टोल भनेर चिनिन्थ्यो। हामी भित्र गल्ली जाँदा पनि जाँदैन थियौँ, त्यो अब त्यो नेपालको हाइवे जस्तो भनौँ न, त्यहाँबाट ठ्याक्क जान्थ्यौँ होइन।
अँ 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 अँ
अब त्यो समाजमा जुन मिश्रण हुन्छ नि, त्यो मिश्रण चाहिँ थिएन, एउटा छुट्टै टोल चाहिँ नि यो उसको त्यो चाहिँ त्यो बेलामा थियो। अब अहिले त काठमाडौँ सहरीकरण भएर भिन्दै भइसक्यो।
भइसक्यो, धेरै चिजहरू अगाडि बढिसकेको छ। तर अब त्यो खालि त्यो स्वरूप मात्र फरक भयो क्या सम्बित है। मेरो कुरा सुदर्शनले बुझेको छ, सम्बितलाई मैले बुझाउन चाहेँ होइन।
हो, हो।
पहिलाको एउटा स्वरूप फरक थियो भने अहिलेको फरक छ, त्यति मात्र हो क्या।
फरक
तर हुन चाहिँ मैले एकजना एउटा राम्रो मान्छेसँग मैले होइन कुरा गर्दाखेरि जीवन यो तिम्रो चिजहरू होइन, जस्तो तराईमा अहिले पनि चौधरीहरूलाई हेप्दैन, थारूहरूलाई हेप्दैन होइन। अनि उसले मलाई भनेको थियो यो समाज जहिलेसम्म रहन्छ होइन, नेपाल जहिलेसम्म अस्तित्वमा रहन्छ यो चिज भइ नै रहन्छ, खालि रूप र स्वरूपमा फरक मात्र हुन्छ भनेर।
यसमा एउटा क्वेसन चाहिँ, अहिले नेपालमा तिमीले चाहिँ नि सरकारी काम गर्न गयो भने होइन, तिमी चारखाल अड्डा गयो भने तिम्रो चाहिँ नि नामको थरले त थाहा पाइहाल्छ यो कुन कस्तो भन्ने कुरा, नाम जुन पछाडिको थरले थाहा पाउँछ, त्यसबाट तिम्रो काम चाहिँ नि अर्को जातिको भन्दा राम्रोसँग नहुने त्यस्तो चाहिँ केही कहिले फेस भएको छ कि छैन?
ओके
त्यो गभर्मेन्ट लेभलमा त हुँदैन होला नि त।
छैन छैन छैन। अब यस्तो भयो, मेरो नाम होइन मोटो स छ, त्यो मोटो सको ठाउँमा पातलो स भएको भए, हिको ठाउँमा इ भएको भए चाहिँ सायद तिमीले भने जस्तो हुन पनि सक्थ्यो। तर मेरो त्यहाँ मोटो स छ अनि हि भएको, त्यो भनेको चाहिँ ठकुरी हो क्या फेरि।
ए
अहिले पनि मेरो पहिचान होइन 100% आएको छैन
अच्छा, अच्छा।
होइन।
ए, ए।
शाही भनेर मैले अलिकति पैँचो लिएको छु, त्यो चाहिँ साई हुनु पर्थ्यो होइन।
हो, हो। ए, ए, त्यही भएर हिजो तिमीले मलाई टेक्स्ट गरेको थियो एसएआई भनेर।
त्यो साई नभएको कारणले, त्यो साई नभएको कारणले, त्यो नभएको कारणले मैले अझै त्यस्तो भोग्नु परेको छैन।
हो, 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 हो।
मलाई त तपाईँ त काजी साहेब जस्तो छ भन्छ, म त्यसरी नै हिँड्छु। अनि तपाईँ त कता सुर्खेततिरको काजी साहेब पर्नुभयो कि क्या हो भन्छ, टाउको हल्लाइदिन्छु, टाउको यसो हल्लाइदिन्छु होइन।
नाइस। हो भन्दैन, हो भन न।
अब मेरो काम सघाउनु न छ, त्यो कहाँ म सुर्खेतमा लगेर देखाउनु त छैन होइन।
हो।
सुर्खेतको त्यहाँ ठकुरीहरू टन्नै रहेछ क्या, त्यहाँ
हो, त्यसै
ए,
ठकुरीहरू रहेछ। अनि हजुरहरू त्यहाँबाट पाल्नु भएको हो भन्छ, अनि यसो टाउको यसो हल्लाइदिने, अब के गर्ने अब, त्यो धेरै व्याख्या किन गर्ने होइन।
हो भन्नु। कस्तो है,
तर मेरो त्यस्तो आजसम्म मेरो छोराको र छोरीको सिटिजनसिप एक दिनमा, एक दिन चाहिँ वडाको सिफारिस चाहिन्छ, अनि अर्को सिडिओ कार्यालयमा जानलाई एक दिन, दुई दिनमा काम सक्यो।
किन गर्ने, किन गर्ने? ए, ए, ओके, नाइस। अनि यसको श्रेय तिमीले केलाई दिन्छौ त?
त्यो चाहिँ हो।
यसको श्रेय, यो चेन्ज हुनुको श्रेय त अहिलेको टेक्नोलोजीको विकास, मान्छेहरू विदेश गएर सबै बुझ्ने ओर्ने भएर भएको हो कि?
अब यसमा के हुन्छ होइन, म भन्छु होइन, यसमा के भयो भने पहिलो कुरो चाहिँ होइन, नेपालमा अब बाहिर जानेको सङ्ख्या बढी छ होइन, हाम्रो 3 करोड जनतामा कति छ त्यो सरकारी आकलन मलाई थाहा छैन, तर 3 करोडमा 1 करोड बाहिर छ कि जस्तो पनि लाग्छ मलाई कहिलेकाहीँ, होइन?
मलाई पनि त्यस्तो लाग्छ, मलाई पनि त्यस्तो लाग्छ, त्यही बढी नै छ कि।
सबै क्या अल ओभर the world, होइन?
हो, हो।
यदि 1 करोड गएको छ भने त्यहाँबाट जो बाहिर गएर अनि जब आउँछ नि त्यो मान्छे, त्यसको भिजन चाहिँ केही न केही फरक चाहिँ हुन्छ क्या।
हुन्छ।
जस्तो म इन्डियामा गएर आउँदाखेरि मेरो भिजन चेन्ज भयो नि त।
हो, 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 हो।
1998मा गएको म, साई बाबाले भेटेर आएको, दर्शन गरेर आएको है बेङ्गलोरमा, होइन? सो त्यसले गर्दाखेरि बाहिर जानु चाहिँ पर्ने रहेछ क्या।
पर
यहाँ काठमाडौँभित्र बसेर होइन जतिसुकै ठुलो कुरा गरेर जतिसुकै किताब पढेर पनि हामीलाई चाहिने ज्ञान सिप होइन त्यो चिजहरू आउँदैन। अनि त्यो विदेश गएको कारणले त्यसरी पनि भयो।
आउँदैन।
र अहिले चाहिँ दुनियाँ भनेको एउटा मोबाइलमा छ होइन, अनि त्यो मोबाइलमा हामी अपडेट हुन्छौँ, त्यो कारणले पनि यो चिजहरू चाहिँ होइन कम भएको छ, हटेको छैन, कम चाहिँ भएको छ, निश्चित रूपले कम भएको छ।
अनि त्यसपछिबाट चाहिँ के छ त तिम्रो सोचाइमा चाहिँ नि, तिम्रो यो जीवनमा जुन घटना घट्यो, हामी अब बुढो हुँदैछौँ होइन, एक न एक दिन त हाम्रो
अब त्यो शरीर नाश हुन्छ
छोड्नु छँदैछ होइन, यो संसार त छोड्नु छँदैछ।
होइन। अनि मलाई के लाग्छ भने जन्मसँगै मृत्यु हामीले सँगै लिएर आएका हुन्छौँ क्या होइन। मृत्यु चाहिँ शाश्वत कुरा हो, तर मान्छेहरू चाहिँ होइन मृत्यु भन्ने बित्तिकै मान्छे डराउँछन् क्या,
सत्य।
हामीहरू त्यसको कुरा पनि गर्न चाहन्छौँ।
एज if होइन हामी चाहिँ मर्नै नपरोस्। मलाई चाहिँ होइन मेरो त्यो बुवा बितेको कारणले पनि होला होइन, मलाई डर पनि अलिक कम लाग्छ क्या। 4 फिट 11 इन्चको मान्छे, मैले बाइक पनि लिएर हिँड्छु होइन, स्कुटर लिएर हिँड्छु। अब पहिलाको हेरिकन ममा होइन केही चेन्जेसहरू आयो होइन। मलाई मृत्युसँग त मलाई डरै छैन, तर मृत्यु चाहिँ होइन स्वाभाविक प्रक्रिया हो।
एकदमै।
कसैको पनि मृत्यु चाहिँ अलिकति गाह्रो नहोस्, सहज होस् भन्ने मात्र मेरो चाहना छ होइन।
त्यति त्यति हो।
सजिलोसँग जान पाइयोस्।
हो, हो,
अब 60 वर्षको उमेरमा गइएला कि 65 वर्षको उमेरमा गइएला कि त्यो मेरो हातमा छैन होइन, तर सजिलोसँग जान पाइयोस् यो चाहिँ मेरो कामना, आई विस है।
हो, हो, हो।
अब त्यति मात्र हो। अनि साँच्चै हाम्रो ब्याचको चाहिँ होइन दुई चारजना साथीहरू बितेको होइन, उहाँहरूको पनि म नाम एकछिन लिइदिन्छु है ल।
जीवनलाई मेरो
भन।
पहिला चाहिँ हरिप्रसाद न्यौपाने भन्ने सायद सुदर्शनलाई थाहा होला, दामोदर सरको आफ्नै मान्छे थियो त्यो मान्छे
याद भएन। ए, मलाई यादै भएन।
हो हो,
है। त्यो मान्छे चाहिँ अब कसरी त्यो चाहिँ अहिले म रिभिल गर्दिनँ, तर बित्यो अलिक अर्लीमै होइन बित्यो।
ए
त्यसपछि मनु श्रेष्ठ भन्ने रसियन एम्बेसीको अपोजिटमा
मनु श्रेष्ठ हो, ऊ पनि मलाई झलझली याद छ।
हो, मनु श्रेष्ठ याद छ।
होइन, अनि उसले मलाई जहिले पनि के भन्ने थाहा छ, जीवन पुड्गे भन्ने, मलाई सम्बोधन गर्ने चाहिँ जीवन पुड्गे भनेर सम्बोधन गर्ने, मलाई एकदम होच्याउने मान्छे एक नम्बरमा ऊ है।
ए
अब यसरी साथीहरू होइन यो दुईजना भयो।
मनु श्रेष्ठ याद छ।
अनि अर्को त्यो दिपेन्द्र मानन्धर चाहिँ उसको हार्ट एट्याक भएर चाहिँ बित्यो।
अस्ति भर्खरै हो यो त, 2-3 वर्ष अगाडि।
त्यो धेरै भएको छैन, धेरै भएको छैन, यो 1 वर्ष 1.5 वर्ष भयो होला।
हो, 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 हो।
शिवराज केसीले मलाई जानकारी गराएको। यो तिनजनाको नाम भने है। अब अरू के कस्तो छ मेरो ज्ञानमा र मेरो जुन छ नि इन्फर्मेसनमा आएको चाहिँ यो हो। साथीहरूलाई होइन आजको दिनमा होइन हामी सम्झन्छौँ होइन।
जीवनको जुन यो हामीले यो सबै कुराहरू गऱ्यौँ नि, यदि यति धेरै अप एन्ड डाउन भयो जीवनमा होइन, भनेदेखि यदि अहिले आएर यदि आमा बुवा आउनुहुन्थ्यो र जीवनलाई भेट्नुहुन्थ्यो भने उहाँहरूले के भन्नुहुँदो हो तिमीलाई?
अब बाउले त क्या बात भन्थ्यो होला, छोरा छोरी मेरो आमाले चाहिँ मैले तँलाई जन्माएर चाहिँ होइन मैले सार्थक गरेँ भन्नुहुन्थ्यो होला।
हुँदैन,
अब यहाँभन्दा बढी के भन्नुहुन्थ्यो होला होइन। जे होस् म अब राम्रो भन्दा पनि असल मान्छे बने कि भन्ने चाहिँ लाग्छ। कति पर्सेन्ट बने, कति पर्सेन्ट बन्न बाँकी छ त्यो चाहिँ छ होइन। अहिले नै पुरै कोही पनि मान्छे पर्फेक्ट हुँदैन होइन।
हुँदैन।
त्यसले गर्दाखेरि सायद होइन मैले जन्माएको छोरो सार्थक भयो भन्ने चाहिँ मेरो आमाले भन्नुहुन्थ्यो होला। बुवाले चाहिँ मलाई माया पनि गर्नुहुन्थ्यो, धेरै नै माया गर्नुहुन्थ्यो होइन। मेरो छोराले चाहिँ मेरो नाम राख्यो भन्नुहुन्थ्यो होला होइन। यही त हो नि होइन।
अवश्य, अवश्य।
हो,
अब त्यही हो।
छोराछोरीलाई के सल्लाह दिन्छौ जुन चाहिँ तिमीले आफूलाई कसैले दिएन, I wish मलाई कसैले यसो भनेको भए हुन्थ्यो भनेर तिमीलाई के लाग्छ?
अब मैले खासमा त्यो मैले सुरु गरिसकेको छु हगि। मैले मेरो छोरीलाई पनि र छोरालाई पनि के भनेको छु भने, मैले तिमीहरूले चाहिँ पैसा चाहिँ कसरी कमाउने आफूले पनि हेर्नु पर्यो, कसरी कमाउने, पैसाको सदुपयोग कसरी गर्ने, कमाउने र कसरी सदुपयोग गर्ने, यो दुईटा कुराहरू चाहिँ जरुरी छ क्या। कमाउँदाखेरि कहिलेकाहीँ नि आर्जन त हुन्छ, तर सबै कुरा स्वाहा गरिदियो भने के गर्ने भोलिको लागि?
एक्ज्याक्टली।
फेरि शून्य, फेरि जोगी हुने होइन। त्यसले गर्दाखेरि कमाएको चिजले होइन, आर्जन गरेको चिजलाई कसरी सदुपयोग गर्ने, यो कुरा इम्पोर्टेन्ट छ
सदुपयोग कसरी गर्ने? एक्ज्याक्टली।
है। किनभने नि मैले यो कुराहरू होइन बाहिरको दूर दराजमा देखेर भनेका कुराहरू हो क्या।
हो।
कोही मान्छेसँग 1 करोड रुपियाँ छ र त्यो 1 करोड चाहिँ उसले अन्धाधुन्दा सकाउने भयो भने 3 महिना 6 महिनामा पनि सकाउन सकिन्छ होइन।
सकिन्छ।
र त्यसलाई राम्रोसँग वेल म्यानेज गर्यो भने त्यो अलि लामो पनि जान सक्छ होइन।
हुन्छ जीवन, अब रमाइलो भयो कुरा होइन, यो जति कुरा त अझै तिमीले दिँदै
यो आज जीवनसँग अलि डिफ्रेन्ट किसिमको कुरा भयो होइन, सधैँ उ गर्ने भन्दा। र फेरि फेरि पनि अब कुनै पर्टिकुलर विषयमा, खास विषयमा फोकस गरेर हामीहरू कुरा गरौँला होइन। खास गरी अहिले यो जुन यो जातिभेदको विषयमा कुरा छ, यसको बारेमा सिँगै अर्को
हुन्छ, हो हो हो। यस्तो विषयवस्तु आयो भने होइन त्यहाँ बोल्नलाई मजा आउँछ, किनकि मैले भोगेको छु होइन, जुन
हो।
भोगेको छौ तिमीले, अनुभव बोलिरहेछौ नि, अनुभव बोलिरहेछौ।
कुरा आफूहरूले भोगेका छैन होइन। तपाईँहरू त अब बाहुन हुनुभयो, हामीले त होइन मान्ने मान्छे होइन।
हो।
अब हामी चाहिँ सो कल्ड अलिकति अब भनौँ न अब होइन हाँस्नुपर्ने कुरै छैन होइन।
हामी पनि सो कल्ड बाहुन हो।
तिमीले बनाएको
अमेरिकामा पनि अझै पनि डिस्क्रिमिनेसन छ नि, रेसको हिसाबले पनि छ
पुरै छ अनुभव। म त भन्न सक्छु 31 वर्षको अनुभवमा होइन,
होइन। अनि अनि अनि
छँदै छ क्या यहाँ। अब हामी चाहिँ यहाँ सेकेन्ड क्लास सिटिजनै हो जैसे भए।
छ नि, हो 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 हो, एकदम हो। यो चाहिँ बिर्सिनुहुन्न, त्यो हाम्रो ब्याकग्राउन्ड चाहिँ त्यही नै हो, धरातल त्यही नै हो।
त्यही हो, त्यही नै हो, त्यही हो।
र धेरै धेरै धन्यवाद जीवन यहाँ आएर यति धेरै खुलेर हामीसँग कुराहरू त भइरहेको थियो, तर यो सेटिङमा भनौँ न, यो मतलब यो पोडकास्टमा आएर कुराहरू गरेकोमा धेरै धेरै धन्यवाद। अनि फेरि फेरि पनि यसै गरी अरू अघि भने जस्तै अरू कुनै पर्टिकुलर विषयमा फोकस भएर कुराहरू गर्न सकिएला होइन। कुराहरू त भइरहेको छन्। ल त अहिलेलाई हामी बिदा हौँ र दर्शकहरूमा, श्रोताहरूमा हाम्रो नम्र निवेदन, यदि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, कमेन्ट पनि गरिदिनु होला।
तुरुन्तै सब्सक्राइब गर्नु, अहिले गर्नु।
र हामीहरू त्यसो भएपछि हामीहरू यस्तै यस्तै अरू एपिसोडहरू लिएर आउनलाई हामीलाई अलिकति मनोबल बढ्छ होइन त।
एक्ज्याक्ट।
त्यति भन्दै अब अहिलेलाई हामी बिदा हुन्छौँ। हस्त, नमस्कार।
नमस्कार, जय नेपाल।
हजुर नमस्ते, जय नेपाल।